समितिको तर्फबाट विशेष गरी हामीले स्वयंसेवक पनि सँगै हेरिरहेका हुन्छौँ र स्वयंसेवकको क्रममा चाहिँ यो भोजन र आवास पनि सरोकारको विषय पर्न आउँछ र विशेष गरी धेरै समस्याहरू देखिएको छ। समस्या एकपछि अर्को वर्षमा यो निर्मूल हुने भन्दा पनि बढ्दै गएको समस्याको रूपमा हामीले भेटेका छौँ। जो समस्या के छ भन्दाखेरि भोजन त खुवाइन्छ, तर भोजनपछि त्यो एउटा त्यसले फाल्ने जुन अघि यहाँ शौचालयको कुरा हो, निश्चय नै त्यो एउटा ठुलो जटिलता हो। अर्को कुरा चाहिँ एकद्वार नीतिको कुराहरू यहाँ धेरैचोटि उठ्छ। भित्र मन्दिरभित्र कसले खाना लाने, कुन कुन संस्थाले लाने, कस्ता संस्थाहरू जान पाउने भन्ने विषय पनि यहाँनिर गम्भीर रूपमा उठ्दैन। यहाँनिर सामान लानकै लागि मात्र सेवा गर्ने नाममा आउँछन्। हामीले गेटमा धेरै देखेका छौँ, धेरैले जुन किसिमको कार्ड भिडेर आउनुहुन्छ, उहाँहरूले कार्ड के का लागि आएको भन्दा सेवा गर्न, को आएको भन्दा सेवा गर्न। मन्दिरभित्र सेवा गर्नको लागि त मन्दिर सेवा पास छुट्टै जारी भएको अवस्था छ। त्यो अवस्थालाई चाहिँ उहाँहरूले बुझिदिनुहुन्न र हाम्रो उहाँहरूको बिचमा वाद विवाद पर्छ। गेटमा हामीले त्यो सदैव भोग्नु परेको समस्या यो के छ भन्दा तपाईँहरूले जसलाई पठाउँदै हुनुहुन्छ, खाना को पठाउँदै हुनुहुन्छ, कस्ता जिम्मेवार मान्छेहरू खाना लिएर त्यहाँ जाँदैछन्, त्यो कुराको जिम्मेवारी पाटो कसले बुझ्नुपर्ने, कसले बुझाइदिनु पर्ने, तपाईँहरू संस्थाले जिम्मेवारी वा हामीले बुझाइदिनु पर्ने। स्वयंसेवकको विवाह सबैभन्दा चाहिँ अनपपुलरिटी यो गेटमा हामीलाई व्यवहार चाहिँ राम्रो भएर भन्दै तपाईँले जसरी प्रश्न उठाउनुहुन्छ। अर्को कुरा चाहिँ के छ भन्दा भोजन र आवासको अर्को कुरा गर्दा चाहिँ भोजन दिइरहँदा केही गुरुहरू, मैले नाम लिएर भन्न अहिले यहाँ अनुकूलता होला नहोला, मैले देखिरहेका केही गुरुहरूले हाम्रा चेलीबेटीहरूलाई खुट्टा ढोकाएका घटनाहरू हाम्रो बिचमा आइपुगेका छन्। त्यो घटना खबरदार भन्न चाहन्छौँ। हामी अहिले पनि यहीँबाट आग्रह गर्छौँ, उहाँहरूलाई सच्चिँदा आग्रह छ, यदि सच्चिनु भएन भने पक्कै त्यो पाहुना होइन अरू व्यवहार पनि हामी गर्न सक्छौँ। यो कुरा सच्चिँदा आग्रह छ। हामीले हाम्रो धर्मशास्त्र, हाम्रो रीतिरिवाज अनुसार चाहिँ खुट्टा ढोकाउने परम्परा जुन सुरुवात भएको छ अनि त्यहाँनिर नाटकीय ढङ्गले जुन व्यवहारहरू छन्, हामीसँग यहाँहरूलाई ती चिजहरूलाई पनि सचेत हुन आग्रह गर्न चाहन्छौँ। र विशेष गरी यहाँलाई फेरि पनि आवास र भोजनलाई फेरि पनि आग्रह छ, खाना लिएर जाने मन्दिरभित्रको एकद्वार प्रणाली होस्, एकद्वारबाट जाने व्यवस्था होस्। मन्दिरभित्र लथालिङ्ग छ, मन्दिरभित्र अनेक छन्। अहिले 2 बजे मन्दिरको दर्शनको व्यवस्था अर्को विषयको छलफल होला, त्यो विषय होला। स्वास्थ्य भोलि हामी बस्नेवाला पनि छौँ, विषय विभिन्न विषयहरू होला, स्वयंसेवकको पनि भोलि बस्छौँ। तर यी विषयहरूले चाहिँ के बुझ्नु पर्यो भने आवास र भोजन सेवाभन्दा पनि बढी मन्दिर जानका लागि यो कार्ड भिरेपछि पाइन्छ, यो कार्ड लगाएकै भरमा हामी मन्दिर जान पाउनुपर्छ भन्ने जुन देखिएको छ, त्यसको चाहिँ समाधान गरेर यो समितिले मार्गदर्शन गरोस् भन्ने कामना गर्छु।
यो आवास भोजन तथा भौतिक पूर्वाधार व्यवस्था उपसमितिका संयोजकज्यूलाई आजको बैठकको अध्यक्षता गरिदिन म हलभित्र अनुरोध गर्दछु। म सञ्चालन परिषदका सदस्य एवं साधु सन्त धार्मिक कार्यक्रम व्यवस्था उपसमितिका संयोजक आदरणीय परिषद सदस्य डाक्टर भरत पौडेलज्यूलाई म आसन ग्रहण गराउन गइरहेको छु। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु।
हेर्नु होइन, मलाई भरे चाहिन्छ भने भरे मलाई दिन्न दिन्न। के भन्नुभयो? चाँडो कस्तो दिनमा जन्मिया रहेछ मारवाडीको खतरा टोपी जन्मिया जस्तो।
साधु सन्त एवं तीर्थयात्री दर्शनार्थीहरूका लागि आवास क्षेत्रको व्यवस्था गरी अस्थायी भौतिक पूर्वाधारहरू निर्माण गर्ने भनेको छ। अब म पछाडि आउँछु यसको व्याख्यामा, अहिले सरस्वती पढ्न चाहन्छु। दोस्रो नम्बरमा तीर्थयात्री एवं दर्शनार्थीहरूका लागि निःशुल्क आवास भोजनको व्यवस्था पनकाली हंस मण्डप क्षेत्रमा, तिलगङ्गा क्षेत्रमा उपलब्ध गराउने। त्यसै गरी निःशुल्क भोजन, चिया पानी वितरण गर्न इच्छुक संस्थाले सेवा सञ्चालन गर्न पाउने गरी B11 क्षेत्र भन्छ हाम्रो मास्टर प्लानले तोकिएको क्षेत्र, पार्किङ क्षेत्र, पनकालीको पार्किङ क्षेत्रको उत्तरतर्फको ठाउँ, त्यहाँ पार्किङ पनि केही व्यवस्थापन गर्नुपर्ने हुन्छ, त्यो ठाउँलाई हामीले व्यवस्थापन मिलाउँछौँ। त्यो एउटा कार्यक्षेत्र छ। अर्को स्वयंसेवी संस्थाहरूलाई का शिविरका लागि स्थान तोकी सम्बन्धित उपसमितिलाई सोको जानकारी गराउने भनेको छ। यहाँ हामी स्वास्थ्य सेवा उपसमितिको सचिव पनि हुनुहुन्छ। स्वास्थ्य शिविर यो आवास भोजनका लागि हामी समन्वयात्मक ढङ्गले एक अर्कामा ओभरल्याप नहुने हामी संयोजक हाम्रो बाबुचरण सर हुनुहुन्छ, सचिव म आफै छु र सहसचिवहरू हाम्रो इन्जिनियरहरू डेनिस रमेश, हाम्रो उद्धव विष्ट, हाम्रो सरस्वती पाइग्राही लगायतको टोली यसमा सहजीकरण गर्न खटिरहनु भएको छ। अब हामीले अस्थायी खालका वातावरण मैत्री शौचालयहरू पनि निर्माण गर्छौँ। यो हाम्रो फेरि वातावरण सरसफाइ तथा जुत्ता चप्पल व्यवस्था उपसमिति छ। त्यो समिति मार्फत र कोषको आफ्नो आन्तरिक प्रशासनिक प्रक्रिया मार्फत पनि यी विषयहरू हामीले अनुरोध गरिसकेको अवस्था छ र अस्थायी खालका शौचालयहरू पनि निर्माण गर्छौँ र भएका शौचालयहरूलाई पनि सरसफाइ गरी हामी त्यसलाई व्यवस्थित गर्छौँ। यसै बिचमा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सदस्य सचिव।
ठुलो पण्डाल बनाएर सेवा दिने त संस्था होइन होला हाम्रो। हामीले पनि सेवा गरेका छौँ नि, होइन र? तपाईँहरूको समर्थन छ मेरो कुरामा?
आज धेरै जसोले फोन पाएन, हामीले पनि पाएको छैन।
हामीले त अरूबाट समाचार पाएर आएको मिटिङमा,
यहाँ 10 जनाले आएको कि थाहा पाएन।
यसको लागि प्लिज।
बाट विगत वर्षौँदेखि हामीले सेवा गर्दै आइरहेका छौँ। हाम्रो मुख्यतः तिनवटा काम हुन्छ, एउटा स्वास्थ्यको, एउटा जलपानको र एउटा भजन कीर्तनको। यो बेलामा हामीले जे जति गऱ्यौँ त्यस बेला त कठिन त भइहाल्छ, त्यो लाखौँ मानिसहरू आइरहने बेलामा। तर जति पनि पशुपति दर्शन समितिलाई आश्वासन पाएर यो पशुपति विकास कोषबाट जे जति भइरहेछ, पोहोर सालभन्दा पनि यस साल अझ योभन्दा पनि राम्रो सुविधा पाउनलाई या कुनै केहीको आवश्यकता पर्यो भने हामीलाई तुरन्तै उपलब्ध गरिदिनु हुन विनम्र अनुरोध छ।
पालना एकदम हृदयले गर्छौँ हामीले, धेरै राम्रो निर्णय छ। फोहोरहरूको कुरामा त बोल्नै पर्दैन, हामीले फोहोरहरूलाई पनि आफ्नो गर्छौँ। हामी चाहिँ विगत धेरै वर्षदेखि, मतलब 18-19 वर्षदेखि म आफै लागिरहेर राम सेवा, राम भक्त सेवा सङ्घबाट हामी पारीपट्टि हामी राम मन्दिरमा 3 दिन पहिला प्रायः भोलिदेखि नै हामी आफ्नो भोजनको व्यवस्था गरिहाल्छौँ। 4 टाइम हामी भोजन दिने गरेका छौँ। बिहान नास्ता, फेरि त्यसपछि हाम्रो लन्च, फेरि इभिनिङ टी र रातिको खाना पनि हामी पूर्ण दिन्छौँ। हामीले कमसेकम शिवरात्रिको पछि पनि धेरैजनाले आफ्नो शिविर उठाइसकेको हुन्छ, त्यस लागि 3 दिनसम्म कन्टिन्यू हामीहरू बाबाहरूलाई भोजनको व्यवस्था गर्ने गरेका छौँ। र हामीलाई अरू केही पनि एउटा आवश्यक छैन। हाम्रो कार्यकर्तालाई भोलिन्टरी पास मात्रै भइदियो भने पनि हामीलाई उचित हुन्छ र हामी चाहिँ इमान्दारी साथमा सेवा गर्नलाई तयारी छौँ पूर्ण। धन्यवाद।
सङ्घ र सेवाको लागि साथी चारवटा संस्था हामी बस्छौँ त्यहाँ। लगभग आवासको लागि हामीले 14,000 स्क्वायर फिटमा हामी त्यहाँ टेन्ट लगाएको हुन्छौँ, सुत्ने व्यवस्था राम्रो गरेका हुन्छौँ र तातो पानी नुहाउनलाई बिहान तातो पानीको व्यवस्था, चिया, खाजा, खाना, स्वास्थ्य शिविर राख्छौँ। हामीलाई सबै कुरो पुगेको छ त्यहाँ। हाम्रो तिलगङ्गा आँखा अस्पतालले पनि धेरै सहयोग गर्नुहुन्छ पानीदेखि टोयलेटसम्मको लागि। र हामीलाई एउटै दुःख के हुन्छ भने लगभग 2000 मान्छे त्यहाँ सुत्या हुन्छ। हामीले भोजन दिन्छौँ, आवास दिन्छौँ, तर शौचालय दिन सक्दैनौँ। त्यसको लागि चाहिँ 2-3वटा मोबाइल टोयलेटको व्यवस्था चाहिँ तपाईँहरूसँग चाहिँ आग्रह गर्छु। र अर्को कुरो, हामीले त्यहाँ दिएको सेवा तपाईँहरूको तर्फबाट भिजिट गरिदिनु पर्यो, अनुगमन गरिदिनु पर्यो, के कति के कस्तो गर्दैछौँ त्यो पनि तपाईँहरूले हेरिदिनु पर्यो।
मण्डपमा करिब चाहिँ 5-7 वर्षदेखि हामी स्वास्थ्य सेवा र हामी प्रसाद वितरण र चाहिँ पानीको बोतल हामी यति वितरण चाहिँ गर्छौँ। अरू चाहिँ सबै सुविधा सम्पन्न नै लाग्यो।
स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको छु र 2 वर्षदेखि त्यसमा एड पनि भयो, हामीले डायबिटिक स्क्रिनिङ पनि सुरु गर्यौँ। सो धेरै भक्तजनहरूमा सुगरको प्रब्लम्स इन्डियाबाट आउने, यहाँ पनि सुगरको समस्याहरू पनि देखियो र निःशुल्क रूपमा औषधि वितरण हुन्छ। निःशुल्क रूपमा हामीले बिहानदेखि बेलुकासम्म 7 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो डक्टर, कन्सल्टेन्ट डक्टरहरूको टिम हुन्छ, झन्डै 15-20।
पिछले 2-3 वर्षों से वहाँ पर हंसा मंडप में किसी और को तो नहीं, पर्सनल मुझे एक प्रॉब्लम बहुत ज़्यादा हो रही है। वहाँ पे क्या करते लड़के लोग लड़कियाँ लोग उधर गांजा खाने वाले आते और हम में से एक आदमी कोई ना कोई वहाँ पे बड़ा साउंड रखता है और सब वहाँ पे उधम तारते हैं और वो हर साल मेरे पंडाल के पास ही रखता है।
मैं फिर विनोद लीला जी को ढूंढता हूँ और फिर वो पी पी के आपस में लड़ते हैं। मैं तो हाथ जोड़ के सबसे आग्रह करना चाहता हूँ।
तीज होस्, हरितालिका तीज, हरेक साउनको सोमबार हरितालिका तीज र शिवरात्रिको समयमा झन्डै झन्डै 100 जनाको हाराहारी स्वयंसेवक अनि निःशुल्क पानी वितरण, स्वास्थ्य शिविर लगायत कार्यक्रम गर्दै आएछौँ। सबभन्दा ठुलो समस्या के छ भने पशुपति क्षेत्रमा हामीसँग यहाँ कसरी काम गर्ने भने लामो अनुभव छ र धेरै भाइ बहिनीहरू धेरै सक्षम र एकदम सक्षम र स्मार्ट तरिकाले काम गर्नुहुन्छ। कति नयाँहरू र पशुपति विकास कोषले विभिन्न संस्थाको नाममा विभिन्न संस्थालाई चाहिँ अपरिपक्व भएको व्यक्तिहरूलाई कार्ड वितरण गरेको हुन्छ। उहाँहरूलाई कि सिस्टम पनि थाहा हुँदैन, विशेष गरेर खटिएको सुरक्षाकर्मीलाई पनि थाहा हुँदैन। मासलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा हामीले अब आक्रोशित मासलाई भनौँ न, अब कतिले फोटो एउटा हुन्छ र एउटाको पास हुन्छ, त्यहाँ कति पास लिएर उहाँ हाम्रो सागर दाईले भने जस्तो एउटाको पास लिएर अर्को व्यक्ति आएको हुन्छ। कति ठाउँमा एकदम साँच्चै नै आवश्यक परेका भित्रको भोलिन्टियरहरू, भण्डारमा जानेहरू, स्वास्थ्य शिविरका डाक्टरहरूलाई पनि सुरक्षाकर्मीले रोकिदिरहेको हुन्छ। यो समस्यालाई एकदम कडा निगरानी गर्नु हुन म अनुरोध गर्छु।
मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, लामो समयदेखि हामीहरूको आराध्य देव श्री पशुपतिनाथ मन्दिरमा स्टेज बनाउँदा पनि त्यहाँ केही कुरा आएन। एक्कासी हिजो कुरा आउँदाखेरि हामीलाई पनि अलि नरमाइलो त लाग्यो, तर यो मिठा मिठा नरमाइलो पनि लाग्नै पर्छ। एक आपसमा यो सेवालाई नै गर्ने उद्देश्य हो हामी सबैजनाको। त्यसैले यसमा मनमुटावको कुरा आएन। हजुरहरूलाई अप्ठ्यारो हुने काम पनि हामीले गर्न खोजेको पक्कै पनि होइन। त्यसैले गर्दा हाम्रो विनम्र आग्रह हजुरहरूलाई, स्वाभाविक रूपमा सबैजनाको समस्या एउटै रहेको छ। गेटबाट जाने आउने क्रममा गेटमा धेरै नै जति आउन जान अप्ठ्यारो भइदिन्छ, पास भए पनि नभए पनि। त्यसैले गर्दा हामीले पनि दुई चार दिन अगाडिदेखि नै हामीले कार्यक्रमहरू गर्न गइरहेका छौँ। त्यो दिनको लागि त जे गरे पनि केही हुन पाउँदैन। जस्तो नियम मर्यादा बनेको छ, नियम कायदा अनुसार चल्नुमा नै सबैको फाइदा पनि रहन्छ।
त्यहाँ ड्युटीमा खट्ने मान्छेहरू पनि अलिक कडा पनि हुनुपर्छ, अलिक कडै हुनुपर्छ। एकदम नरम भयो, छोडिदियो, लुज भयो भने व्यवस्थापन हुँदैन। त्यस कारणले पनि मैले हाम्रो सिंहदीमा भएका दुईजना साथीहरू इन्जिनियरहरू हुनुहुन्छ, उहाँहरूलाई त्यहाँ बसेर समन्वय गरिदिनुहोस् भनेर पोहोर पनि।
नि बढी आए। शौचालय र खानेपानीले त हामीले टार्गेटमै राखेका छौँ, एउटा पानीको हामी आफै तयारीमा छौँ। त्यसपछि शौचालय र त्यो आवास भोजनको सामग्रीहरूभित्र ल्याउनलाई गाडीभित्र छिराउने समस्याको विषयमा कुरा आयो। गाडीको विषयमा चाहिँ नि अहिले हाम्रो सचिवज्यूले जति जानकारी गराउनु भयो त्यही विषयमा चाहिँ मलाई एउटा कुरा के भन्न मन लाग्यो भने हामीले रोकेका होइनौँ, हामीलाई सम्मान्य सर्वोच्च अदालतको आदेशले हामी रोकिएका हौँ। पुरातात्विक महत्त्वको क्षेत्रभित्र चाहिँ नि गाडी प्रवेश निषेध भनेर सर्वोच्चको प्रष्ट आदेश भएको र अत्यावश्यकीय सेवालाई चाहिँ नि सम्बोधन गर्न पर्ने भए हुनाले त्यसलाई चाहिँ नि हामीले केही समय त्यो छुट त बिल्कुलै होइन। अब यो भोजन, आवास, शौचालय, पानी यी सब अत्यावश्यक सेवाभित्रै पर्ने गरी त्यसलाई चाहिँ नि बिहान र बेलुकाको चाहिँ नि समय, बिहान पनि एकदमै अर्ली मर्निङमा चाहिँ नि त्यो पनि एउटा वैकल्पिक मार्ग हामीले तोकेको मार्गबाट चाहिँ नि त्यो हंसमण्डप क्षेत्रमा अन्तत खासै त्यति ठुलो समस्या छैन। र पाशुपत क्षेत्रमा चाहिँ नि त्यो भेहिकललाई चाहिँ नि रोकिएको कारणले गर्दाखेरि चाहिँ नि हामीले त्यसलाई दिउँसो त बिल्कुलै बन्द नै गर्छौँ। शववाहन, एम्बुलेन्स र दमकल बाहेक अरू अनि फोहोर उठाउने सवारी, अब त्यसमा पनि हामी कसरी सकिन्छ त्यो समन्वय गरिरहेछौँ। र अर्को प्रमुख विषय चाहिँ शौचालयको कुरा उठेको छ। शौचालय हामी अस्थायी शौचालयहरू र मोबाइल भ्यान शौचालय हामी अलिक पर्याप्त मात्रामै व्यवस्था गर्न सक्छौँ भन्ने लागेको छ। अब भोलिसम्ममा त्यसको पनि निर्कुल भइसक्छ। हामी स्थान चयन गरिसकेका छौँ, कतिपय स्थानमा चाहिँ नि यति चाहिँ हुनैपर्छ भनेर। यति छिटै भिड बढिसकेको छ। अब यो हामी भोलिदेखिबाट नै निरन्तर अब सबै ठाउँमा चाहिँ नि त्यो स्थान पहिचान गरिसकेका ठाउँमा चाहिँ नि ती व्यवस्था गरिसक्छौँ। र फोहोर व्यवस्थापनमा चाहिँ नि हामीलाई एउटा मलाई भन्नै पर्ने र असाध्यै पोहोरको पनि अनुभवले चाहिँ मलाई एउटा के गराएको छ भने पाशुपत क्षेत्रमा विशेष गरी हंस मण्डप सबैभन्दा बढी क्राउड हुने क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नि हामीले भोजन आवास भोजन गरिसकेपछि भोजन पश्चातको चाहिँ नि त्यो वेस्ट नै हो, अब त्यो फोहोरमै गयो। अब त्यो एकैछिनपछि हेर्दा साह्रै विरक्त लाग्दो अवस्था हुने भएर त्यसमा चाहिँ नि हामी सबै सेवै गर्न भनेर त्यहाँ आएका हौँ। त्यहाँ चाहिँ हामीलाई त्यो आवास भोजन सञ्चालकहरूले पनि त्यत्तिकै सहयोग दिन आवश्यक छ। त्यो हाम्रो तयारी भयो भनेपछि हामीले अघि हाम्रो सचिवज्यूले भने जस्तै हाम्रो चाहिँ नि दुईवटा मोबाइल भ्यान चाहिँ हामी स्ट्यान्ड बाई नै राख्ने गरेका छौँ। हामी तुरन्त उठाउने एकदम प्रयत्न गर्छौँ, त्यसमा चाहिँ लाग्छौँ। एकैछिनपछि खाना खाने क्षेत्रमा छिर्दाखेरि त्यो फोहोर असरल्ल भएको देख्दा भगवान् शिवको विशेष पर्वको दिन भयो, त्यो दिनलाई सफा सुग्घर गर्छौँ र त्यहाँ सेवा दिन्छौँ भनेर आएको, अनि एकैछिनपछि हेर्दाखेरि चाहिँ त्यो सेवा दिन नसक्ने त्यो असरल्ल छोडिएको अवस्था चाहिँ साह्रै नराम्रो लाग्ने हुन्छ। त्यसमा चाहिँ असाध्यै सचेत बनाउँ, किनभने यो हाम्रो क्षेत्र हो, यो कोषको मात्रै होइन, हामी सबैको क्षेत्र हो। अब यसमा हाम्रो शिवरात्रि सञ्चालन गर्न हामी सक्छौँ, हाम्रो तयारी पनि राम्रै भएको छ। पोहोरको पनि अनुभव अलिकति भएको हुनाले पोहोरको उस केही कमी कमजोरी भए पनि यसपालि सच्याएर जाने हिसाबले चाहिँ हामी अझ तदारुकताका साथ लाग्नेछौँ। यो हाम्रो यहाँ एउटा त्यही सूचना, महाशिवरात्रिको अवसरमा प्रभात फेरी शोभायात्रा कार्यक्रममा सहभागी भइदिनु हुन 12 गते आफ्नो सङ्घ संस्थाको ब्यानर झन्डासहित, किनभने हामीले भगवान् शिवको जात्रामा सबैलाई बोलाउने अवसर पनि हो यो। हामी आफै हिँडेर सबैलाई जाने सहभागी हुन र हाम्रो भण्डारमा खाना खान नै आइदिनुहोस्, भगवान्को दर्शन गर्न नै आइदिनुहोस् भनेर बोलाउने हो सबैलाई, र त्यसमा चाहिँ आइदिनु हुन यो यसमा मैले फेरि निम्ता गरेँ। 12 गते बिहान 7 बजे पशुपतिको पश्चिमद्वारमा